आज मलाई टिकटकको बारेमा तपाईँलाई थप देखाउन गइरहेको छु। यहाँमा दुईवटा टिकटक छन्, एउटा टिकटक लाइट छ, अर्को टिकटक छ हैन। यो टिकटक लाइटमा चाहिँ के हुन्छ, मैले यसरी प्रेस गरेर छोडेँ भने यहाँ तपाईँले देख्नुहुन्छ यो 9386 पोइन्ट टु रिडिम भनेर देखाइरहेको छ हैन। त्यस्तै गरेर अब यसमा चाहिँ यो आन्तरिक रूपमा आउने भयो। यसमा चाहिँ के छ भनेर हेर्नुहोस् है, यहाँ 277 पोइन्ट देखाएर छ नि माथि। यो चाहिँ अब प्रत्येक 20-20 सेकेन्डमा चाहिँ यो 18-18 पोइन्ट चाहिँ यसले दिन्छ कि यो यस्तो हो। यो कुनमा दिन्छ भने ल हेर्नुहोस् है, यो माथि फलोइङ र फर you भन्ने देखाइरहेको छ होइन। यो फलोइङ र फर युमा चाहिँ हामीले फर युमा भिडियो हेऱ्यो भने यसले चाहिँ दिन्छ होइन। जस्तो म अलि अझै टाइम यहाँ देखाउँछु ल है।
ल अब नेपालमा त केही गर्ने हो भनेर जोसका साथ कम्पनी खोलियो, तर केही कारणले गर्दाखेरि त्यो कम्पनी सञ्चालन भएन।
अनि यो फलोइङ र फर you भने फर युमा हेर्दा हुन्छ, तर हामी फलोइङमा हेऱ्यौँ भने यो फलोइङमा देखाउन्न, किनभने यो फलोइङमा रोकिन्छ।
छैन भने।
अब यो हेर्नु है, त्यो रोकिरहेको त्यो होइन। अब जुनसुकै भिडियोमा गए पनि अब हामीले के गर्नु पर्यो भने हामीले फलोइङबाट हेर्नु भएन कि। तपाईँहरूले टिकटकमा फलोइङबाट हेर्नुहुन्छ भने त्यो चाहिँ कसैलाई नि त्यसले राम्रो गर्दैन भनेको यो पोइन्ट आउने ठाउँमा पनि पोइन्ट आउँदो रहेनछ भने बुझेपछि त्यसमा हामीले केही पनि काम लाग्दैन। अनि हामी प्रोफाइलमा गएर हेरेर हामीले सबैले लाइक यता गरिन्छ नि, त्यो गर्दा पनि आउँदैन क्या फेरि यो। जस्तो अब मैले यो यता सारेपछि अब यहाँ यो हिँड्छ, यो पोइन्ट आउन सुरु गर्छ।
ल अब नेपालमा त केही गर्ने हो भनेर जोसका साथ कम्पनी खोलियो, तर केही कारणले गर्दाखेरि
अब यही प्रोफाइलभित्र गएर कुनै भिडियो मैले यसरी हेरेँ भने त्यसमा केही पनि आउन्न फेरि।
त्यो कम्पनी सञ्चालन भएन। या कोभिडको टाइममा गाह्रो भएर अगाडि बढ्न सक्यो।
अब हामी यो भिडियोमा गएर हेरेर लाइक गरेर कमेन्ट गरेर कामै छैन कि।
फ्री शब्द सुन्ने बित्तिकै ओहो, जमाना डिजिटल भएसँगै ठगी गर्ने तरिका पनि धेरै डिजिटल भइसकेको छ।
त्यही भएर हामीले चाहिँ साथी चाहिँ हुने हो होइन।
तपाईँ हामी वा हाम्रो अगाडिको फोन पोइन्ट्स एप र भिडियोमा।
साथी फेरि कस्तोलाई हुने हो भन्दाखेरि म तपाईँलाई देखाउँछु।
ल अब नेपालमा।
जस्तो हामी यसै हान्छौँ, यसै सार्नु होला। यहाँ जस्तो यो यहाँ कुमार महतजीको चाहिँ के छ, 1372 फलोइङ छ, 1316 छ, बराबर जस्तो छ। उहाँलाई चाहिँ हामीले फलो गऱ्यो भने फलो ब्याक दिन सक्नुहुन्छ उहाँले, किनभने यहाँ कम डिफ्रेन्स छ होइन। अनि त्यस्तै गरी अब हामीले यसै जाउँ होइन, यसमा पनि यस्तो उहाँलाई फलो गऱ्यो भने हामीले स्योर फलो पाइन्छ भने बुझ्न सकिन्छ फलो। अब यसमा हेरौँ, यसमा अब यो फलोइङ कम छ, फलोवर्स बढी छ होइन। यसमा चाहिँ हामीले फलो ब्याक पाइँदैन, किनभने यहाँ फलो रोकिएको अवस्था छ। यहाँ चाहिँ अब यो सेलिब्रेटी भन्छ नि मान्छेहरूले, यो पनि त्यस्तै भएर फलोइङ जिरो छ। यस्तोलाई हामीले फलो गरेर कहिले पनि फलो ब्याक पाइँदैन। यो कम फलोइङ कम भएकोमा चाहिँ तपाईँहरूले फलो चाहिँ नगर्नु होला, किनभने त्यो बेकारको केही पनि नपाइने। यहाँ हेर्नुहोस् है फलोइङ, यो पनि सेलिब्रेटी नै हो होइन। यो तपाईँहरूले आफै बुझ्न जरुरी छ। अब उहाँको हेरौँ, 1400 फलोइङ बढी छ, उहाँलाई फलो गरेपछि हामीले चाहिँ फलो ब्याक मजाले पाइन्छ क्या, यस्तो हो होइन। त्यही भएर हामीले कसलाई फलो गर्ने कसलाई फलो नगर्ने भन्ने कुरो चाहिँ हामीले प्रोफाइलबाट ल्याएर हेर्नुहोस्। यहाँ फलोइङमा 17 छ, अब फलो गरेर कामै छैन। यसमा हेर्नुहोस् 104 छ, यसमा मजाले उहाँले चाहिँ फलो बढीलाई गर्नुपर्छ। त्यही भएर हामीले गरेपछि मजाले स्योरली चाहिँ यो फलो ब्याक मजाले पाइन्छ। यो एकाउन्टहरूले चाहिँ हामीले यसरी चिन्नु जरुरी छ अनि यस्तोलाई हामीले सपोर्ट पनि गर्नु जरुरी छ। अहिले म तपाईँलाई फटाफट गर्दा यसमा हेरौँ, यसमा के छ, यसमा पनि बढी छ, यसमा पनि फलो ब्याक पाइने एकाउन्ट हो यो होइन। त्यही भएर हामीले चाहिँ अब यसरी तपाईँले फलो गर्नु होला। फलो ब्याक गरेपछि तपाईँले 10K followers पुगेपछि अब यहाँ पनि हेर्नुहोस्, यो 1300 र 2500को डिफ्रेन्स छ, यसमा पाइँदैन। यहाँ त यो रोकिसक्यो। अब यहाँ हेरौँ, यहाँ पनि त्यस्तै छ। यो 10K followers पुगेकोमा त हामीले पाइन गाह्रो छ। ल हेर्नुहोस् है, अब यसमा हेरौँ, यो पनि त्यही रहेछ, पुरा सेलिब्रेटी मात्र भन्छ नि। यस्तो सेलिब्रेटीहरूलाई हामीले चाहिँ फलो गर्न सकिँदैन, फलो गरेर पनि ब्याक पाइँदैन, ब्याक नपाइने भएपछि गाह्रै हुन्छ। यसै चेक गर्नु होला तपाईँले। अब हामीले यहाँ फलो गर्ने कस्तो मान्छे भन्दाखेरि यसै हेर्ने, 1016को डिफ्रेन्स छ, यसमा नि हेरौँ यसरी 200तिर हो, यसमा चाहिँ फलो पाइन्छ। यो फलोइङ बढी हुनु पऱ्यो, के नै बराबर हुनु पऱ्यो कि धेरै डिफ्रेन्स हुनु भएन कि फलोइङ चाहिँ बढी भएकोलाई चाहिँ मजाले आँखा चिम्लेर ढुक्क फलो गर्नु भने कुनै बेला उहाँले हेर्दाखेरि तपाईँहरूले फलो ब्याक पाउनुहुन्छ। यसरी हामीले चाहिँ फलो ब्याक प्रोफाइलमा गएर लाइक कमेन्ट केही नगर्नु होला। फर्युबाट आएको हुन्छ जुन, त्यसलाई चाहिँ हामीले भ्युज गर्दा अनिवार्य जरुरी छ। त्यो गरेपछि यहाँ यसै पोइन्ट दिन्छ भने तपाईँहरूले नि अब यो पोइन्टबाट यहाँ अहिले 1048 भइसक्यो भनेको यो चाहिँ 10 एन हो है, जापानिजमा चाहिँ यो 10 एन चाहिँ अलि इन्कम भइसकेको छ भन्ने देखाएको हो। त्यही भएर तपाईँहरूले नि अब मैले अर्को के देखाउनु खोजेँ नि, जस्तो अब यहाँ म गएँ, यसमा यो माथि यहाँ पोइन्टको यहाँ देखाउँछ होइन, त्यो छुट्टै भयो। अब यहाँ चाहिँ के छ भने यो टिकटक स्टुडियोमा जाउँ होइन। टिकटक स्टुडियोमा के भन्छ भने यहाँ अलि स्लो चलिरहेछ है, खुलिरहेछ, बिस्तारै खुलिरहेछ, किन यस्तो बिस्तारै चलेको? ल यहाँ यो अब एनालाइटिक यताउता आइसकेको छ होइन। अब मोनिटाइजेसनमा अब के छ भने यहाँ हामीले क्रिएटर रिवार्ड प्रोग्राममा हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने तपाईँहरूलाई म देखाउन खोज्छु। यहाँ चाहिँ के भनेको छ भने यो क्रिएटर रिवार्ड प्रोग्राममा चाहिँ अब के भन्छ, collect reward for your 1 minute plus video, 1 मिनटभन्दा बढीको भिडियोमा चाहिँ हामीले रिवार्ड उपहार पाइनेछ भने म रिवार्ड फर क्वालिटी कन्टेन्ट र अनि कन्टेन्ट चाहिँ के भने बढी उपहार पाउने रिवार्ड अवस्था चाहिँ कस्तो हुन्छ, कन्टेन्ट चाहिँ क्वालिटीको हुनुपर्छ भनेर कपिराइट वास हुनु हुँदैन भनेको छ। हामीले अरूको डाउनलोड गरेर तोडमोड गरेर त्यसलाई अपलोड नगर्दा राम्रो हुन्छ। अनि फोटोहरू पनि नराख्नु होला। अनि यसको लागि चाहिँ हामीले के क्राइटेरिया के छ भने 18 वर्ष पुगेको हुनुपऱ्यो अनि 10K followers हुन पुगेको हुनुपऱ्यो। 10K followers पुगेको छैन भने त्यो पाइँदैन। 10K followers पुगेपछि अनि हाम्रो चाहिँ 30 दिनमा कम्तीमा 100K video views चाहिँ हुनुपऱ्यो। यो चाहिँ आफैले अर्को एकाउन्टबाट नै तलमाथि गरेर हेर्न सकिन्छ, त्यो भ्युजलाई चाहिँ सहिलो पुऱ्याउन सकिन्छ। त्यो हिसाब भएको हुनाले 10K followers पुऱ्याउन जरुरी छ टिकटकको भिडियोबाट इन्कम गर्नको लागि। त्यही भएर तपाईँहरूले पनि मलाई फलो गर्नु होला, म तपाईँहरूलाई पनि फलो ब्याक दिन्छु है त साथीहरू।
यो दुई दिने जिन्दगी
यहाँ म यसरी यहाँ यस्तो मजाले पाइन्छ,
छोटो छ, खिचिराखौँ सम्झना फोटो त तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ।
तपाईँहरूले यसरी चिन्नु होला है कस्तो एकाउन्टलाई हामीले चाहिँ फलो गर्ने र कस्तोबाट हामीले चाहिँ फलो ब्याक पाइन्छ। अनि ढुक्क भएर भने 10K follower पुऱ्याउनुहोस् अनि तपाईँले पनि आफ्नो भिडियोबाट इन्कम गर्न सुरु गर्नुहोस्।
थाहा छ भने यो दुई दिने जिन्दगी छोटो छ, खिचिराख।
Thank you.